View, wow.
Happy birthday to you.
यो चाहिँ गैयाबारीको जङ्गल हो। यहाँ चाहिँ साथीहरू पनि भेटिँदो रहेछ।
बेस्ट बेस्ट जति बेस्ट।
एलिफेन्ट पनि देख्न पाउँछौँ भनेर आशा गरेका छौँ, किनकि रोडमा चाहिँ उहाँहरूको टाइमिङ भयो भने निस्किनुहुन्छ।
भएन यो, भएन यो भ्लग। बेस्ट पार्ट सिधै मेरो ज्योतिको मात्रै आयो।
ल यहाँ हर्न कम्पिटिसन हुँदैछ, कसले धेरै ठुलो हर्न बजाउनुहुन्छ भनेर। यहाँ चाहिँ धेरै गर्मी भएको भएर एसीवाला गाडीहरू पनि पाउँदो रहेछ है, झ्याल नै छैन। सिलगढी मार्केटमा छौँ हामी। एकदमै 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 गर्मी छ, त्यहाँ पछाडि देख्न सक्नुहुन्छ। ओ बोइल गरेको जस्तै छ, मन तातो भन्दा पनि अझै तातो छ भनेपछि यहाँ कति धेरै गर्मी। अब एकछिनपछि हामी पनि पाक्ने बेला हुन्छ। खाना चाहिँ आइपुगिसकेको छ। आजको हाम्रो भेराइटी अफ खाना यस्तो छ।
नेपाली हो, हातले बजाइन्छ साथीहरू। यिनीहरू विदेशी हो, तङ्गीले खान्छन्। म त नेपाली हो, हातले खान्छु।
एकदम रमाइलो 2-3 डेज घुम्न पाएन है, तर अहिले यहाँनिर हिजो र आज घुम्न पाएँ, एकदमै खुसी लागेको छ। त्यहाँदेखि कन्याम सबै घुम्न पाएँ। त्यहाँबाट हामी सफारी जाँदैछौँ। सफारी सकेपछि हामी सिटी सेन्टर जान्छौँ। सिटी सेन्टर पछि चाहिँ हामी ओकाटी घर फर्किन्छौँ। हाम्रो निम्ति खाना रेडी छ, खाना फेरि त्यहाँ पनि खान्छौँ।
ओके फेरि ओके।
ल ठिक छ।
अगाडि छ। त्यसैमा खुसी भएर हामी जू घुम्दैछौँ होइन त। यहाँ चाहिँ टर्टोइज पनि रहेछ। को भन्नुभएको?
मुस्लिम मुस्लिम रहेछ भनेको नि।
काठ जस्तै देख्दो रहेछ, कत्रो ठुलो बाबा। पाइथन तर भित्र छिरिरहेको छ, कति ठुलो। Welcome to Return to Smile. स्वागत गर्न चाहन्छु आजको यो हाम्रो भ्लगमा। अनि आज चाहिँ हाम्रो 7 डे टुरको डे 5 भ्लग हो। अनि आज हामी जाँदैछौँ सिलगढी। अनि हामी त्यहाँ के गर्नेछौँ? जङ्गल सफारी। अनि अरू पनि प्रोग्रामहरू बाँकी नै छ, हामीसँग जोडिराख्नु होला। अनि हाम्रो राम्रो राम्रो भ्युजहरू, त्यहाँ के के हुन्छ, त्यहाँको बजारहरू सबै कुरा हामी तपाईँलाई देखाउने प्रयास गर्नेछौँ। Enjoy the watching video. I love Mirik. हामी चाहिँ मिरिकबाट स्टार्टिङ गर्दैछौँ।
अनि म दामी खिचिँदैछु।
कति राम्रो भ्यू, वाउ। Tea estate.
तिमीहरू दुईजनाले फोन झार्लाउ नि, फोन झारेर पुरा।
हाम्रो फ्रन्ट सिटमा बस्नु भएको छ लक्ष्मी दिदी, त्यसपछि ज्योति,
हेलो जयमसी।
हाम्रो झ्याल साइडमा बस्नु भएको छ सब्रिना दिदी, त्यसपछि यता हुनुहुन्छ हाम्रो बेनिका भाउजू, अनि यता स्पु, अनि हाम्रो दुईजना दादाहरू, त्यस पछाडि एलिजा। सबैलाई welcome हाम्रो ब्लगमा। अनि हाम्रो भ्युवर्सहरूलाई पनि welcome छ। अनि हाम्रो चाहिँ चारवटा गाडी छ। हाम्रो यो गाडीमा चाहिँ हामी हाम्रो ग्रुप परेको छ। अनि हामी एकदमै रमाइलो गर्दै, ट्राभललाई इन्जोय गर्दै, अनि बाहिरको सुन्दरता हेर्दै हामी हाम्रो डेस्टिनेसन पोइन्टमा जानेछौँ।
केही थाहा नभएको है।
अब उहाँको जग्गामा हामी भएको त चट्टै भयो भन्थ्यो नि त हो। जाति त भयो, खै केले जाति भएको कि केले जाति भयो।
केले भएको
हामी चाहिँ पुरै गफ गर्दै रमाइलो गर्दै जाँदैछौँ। दादाले पुरा हामीलाई सबैलाई हँसाउनु हुँदैछ।
Happy birthday to you. Slowly क्या, ऊ सुनिरहेको थियो। Happy birthday to you.
आमा पुरा लामो भनेको।
Happy birthday बिचरा विस गरेको। त्यो एउटा सल्लाह चाहिँ म मङ्गला म्यामको नि भर्खर उयो छ नि, आउँछ यस्तो दामी गर्छ कि म त ल अब तपाईँले यस्तो स्टेप चाल्नुपर्छ, यो चाल्नुपर्छ
अनि धेरै स्मार्ट छ नि, रेडी रेडी छ।
उमङ दादाको कुरा हुँदैछ, हामी उहाँलाई मिस गर्दैछौँ। अनि अर्को एक्साइटिङ कुरा भनेको आज हामी सिलगढीमा उहाँलाई भेट्नेछौँ।
हो। यहाँ चाहिँ साथीहरू पनि भेटिँदो रहेछ। हामी चाहिँ अहिले दुधे ब्रिज बालासन नदीमा आइपुगेका छौँ।
यो आर्मी ट्रेनिङ सेन्टर पनि छ नि।
त्यहाँ आर्मी ट्रेनिङ सेन्टर पनि छ, ट्रेनिङ गर्दै पनि हुनुहुन्छ रहेछ।
This side, this side. Lakshmi.
हामी चाहिँ दुधेमा आइपुगेका छौँ र यहाँ चाहिँ हामी ब्रेकफास्ट गर्दैछौँ। ब्रेकफास्ट आइसकेको छ, चिया, तरकारी अनि रोटी। हाम्रो चाहिँ अब कता कता जाने, के के गर्ने भनेर यहाँ छोटो डिस्कसन मिटिङ हुँदैछ। हामी चाहिँ अहिले दुधेबाट ब्रेकफास्ट गरेर अब फेरि हाम्रो यात्रा यहाँबाट स्टार्ट भएको छ। अब हामी कहाँ जाँदैछौँ? सपिङ जाने। अब कसले स्पेसल व्यक्तिहरूलाई आफ्नो फ्यामिलीलाई के के लगिदिने हो, टोकन अफ लभ है, के के लगिदिने हो, नछुटाइकन लिनु होला है सबैजनाले।
हजुरको
ओके, मैले गर्न सक्ने गरिदिन्छु रे।
बेस्ट बेस्ट भन्नु है मलाई दिदी।
बेस्ट बेस्ट के?
Best best Jyoti, best best in the world Siliguri.
हामी चाहिँ यहाँ Raini गेटमा आइपुग्यौँ अनि यता लेफ्ट साइडको रोड दार्जिलिङतिर, अनि यहाँ चाहिँ हामी सिधा जाँदैछौँ सिलगढीतिर।
Raini.
अनि यहाँ हामी चाहिँ एलिफेन्ट पनि देख्न पाउँछौँ भनेर आशा गरेका छौँ, किनकि रोडमा चाहिँ उहाँहरूको टाइमिङ भयो भने निस्किनुहुन्छ।
भएन यो, भएन यो भ्लग।
अनि हामी चाहिँ एलिफेन्टहरू कहाँबाट आउनुहुन्छ भनेर हेरिराखेका छौँ, किनकि बिहानै हामीले इन्फर्मेसन फ्लो गरिसकेका छौँ, हामी आउँदैछौँ, एक नजर हामीलाई दिइदिनुहोस् भनेर। अब मान्नुभयो भने हामी देख्न पाउँछौँ र तपाईँहरूलाई पनि देखाउन पाउँछौँ।
त्यहाँ राम्रो
रोड साइड पनि कति रमाइलो है, साइड साइडमा मजाले भ्यूहरू हेर्न पाइन्छ, एकदम रिल्याक्स फिल गरेर। काठमाडौँको जस्तो धुवा धुलो प्रदूषणहरू हुँदैन, त्यो चाहिँ एकदमै राम्रो पार्ट।
बेस्ट पार्ट भन्छु म ल। लक्ष्मी चाहिँ आर्मी एरिया।
हामी चाहिँ सालबारी आइपुग्यौँ यतिखेर। अब केही टाइम लाग्छ उता मार्केट पुग्नको लागि।
बेसीगरीमा
यो चाहिँ दागापुर हो। अब दार्जिलिङ मोड केही टाइम पछि आउँछ।
टिस्टा सीमा
दागापुर सिलगढी
नेपाल
दार्जिलिङ मोड। अनि त्यहाँबाट हामी राइट साइडबाट कलकत्ता जान्छौँ।
नेपाल
के भयो सिलगढीले त गुडी नै बनाएको।
तेन्जिङ
गुडी भयो। बेस्ट पार्ट सिधै मेरो ज्योतिको मात्रै आयो।
तेन्जिङ शेर्पा
यता चाहिँ तेन्जिङ शेर्पा हुनुहुन्छ स्ट्याचु। यो चाहिँ यहाँको बस पार्क हो अनि रेलवे स्टेसन पनि हो। यहाँबाट चाहिँ अब कलकत्ता, बिहार, पटना, मिरिक पनि जान पाउँछौँ, काठमाडौँ त्यहाँको गाडीहरू हामीले यहाँ पाउँछौँ। यहाँ चाहिँ हामी जाममा परिरहेछौँ। अहिले बल्ल हामीलाई इन्डिया आएको फिल आइरहेछ यहाँ सबैजनालाई। ल यहाँ हर्न कम्पिटिसन हुँदैछ, कसले धेरै ठुलो हर्न बजाउनुहुन्छ भनेर। ल हेर,
यो लामो
यो मैले तपाईँहरूलाई देखाइरहेको चाहिँ हत्तु मार्केट हो। यहाँ सपिङहरू गर्न पनि मिल्छ है, तर हामी यहाँ चाहिँ गर्दैनौँ।
छानिदिएको छ नि त हत्तु भन्छ।
बर्डरमा
हामी चाहिँ अहिले यहाँ महानन्द ब्रिजमा जाममा परिरहेछौँ।
महेन्द्र भन्ने
भएर जाममा हो, सधैँ यस्तै हो, के साह्रो जाम परेको हो। यहाँ चाहिँ धेरै गर्मी भएको भएर एसीवाला गाडीहरू पनि पाउँदो रहेछ है, झ्याल नै छैन। ल यहाँबाट सिलगढी मार्केट स्टार्ट भयो। ल सिलगढी मार्केटमा छौँ हामी। कहाँ हेर्ने भन्नु है। हामी चाहिँ यहाँ सिलगढी मार्केटमा छौँ। सपिङ हाम्रो कतिजनाको सकियो, कतिजनाको अझै बाँकी छ। हामी गाडीमा आएर वेटिङ गरिरहेको छौँ। यहाँ एकदमै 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 गर्मी छ, त्यहाँ पछाडि देख्न सक्नुहुन्छ। त्यही भएर फ्यान हो, पानी फ्यान। अब यसरी नै तपाईँले देखिसक्नु भयो होला, यो भिडियोबाटै थाहा पाइसक्नु यहाँ कति साह्रो गर्मी छ भनेर। एकदमै सोचेको भन्दा धेरै नै गर्मी छ। पानी त तात्यो भन्नु भएन, खै हेरौँ। पानी त पुरै बोइल गरेको जस्तै छ, मन तातो भन्दा पनि अझै तातो छ भनेपछि यहाँ कति धेरै गर्मी। अब एकछिनपछि हामी पनि पाक्ने बेला हुन्छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ अनि अब हाम्रो डेस्टिनेसन पोइन्ट अर्को पोइन्ट भनेको सफारीको लागि हामी जानेछौँ। अब त्यतै भेटौँला। गर्मी भयो लास्ट, बोल्नै गाह्रो भयो। हामी चाहिँ बिहानदेखि हिँडेको है, ब्रेकफास्ट बाहेक केही पनि गरेको छैन। 2 बज्न लागिसक्यो। अब त्यही भएको भएर चाहिँ हामी लन्चको लागि सेकेन्ड माइल चेक पोस्टमा जाँदैछौँ अनि त्यहीँ हामी खानाहरू के हुन्छ खानेछौँ। त्यस पछाडि मात्रै हामी अरू हाम्रो घुम्ने ठाउँहरूतिर हामी जानेछौँ।
होइन, उयो क्रसको साइन रहेछ कि, यस्तो गर्नुपर्छ नि।
हामी चाहिँ अब सागर फ्यामिली रेस्टुरेन्टमा लन्चको लागि आएका छौँ। एकदमै भोक लागिसक्यो, गर्मी पनि भइसक्यो। हाम्रो खाना चाहिँ आइपुगिसकेको छ। आजको हाम्रो भेराइटी अफ खाना यस्तो छ।
नेपाली हो, हातले बजाइन्छ साथीहरू। यिनीहरू विदेशी हो, तङ्गीले खान्छन्, म त नेपाली हो, हातले खान्छु।
ल बिस्तारै खाउँ है त। हामीले भर्खरै खाना पनि खाइसक्यौँ, खानाको कार्यक्रम सकियो। कस्तो लाग्यो दिदी खाना? कस्तो लाग्यो?
एकदम दामी, एकदम भेज, हेल्दी, अल्सो हेल्दी
है। भाउजू खाना खानुभयो? कस्तो लाग्यो खाना? दामी लाग्यो। हेलो दादा, तपाईँ त अर्कै जयमसीमा अर्कै गाडीमा परेर भेट्नै गाह्रो।
हेलो, जयमसी।
खाना खानुभयो?
त्यही त, खाना खाएँ नि हौ भर्खरै, बल्ल बल्ल।
कस्तो लाग्यो खाना?
एकदम राम्रो, एकदम मिठो, प्योर भेज।
मिठो लाग्यो है। अनि अस्ति तपाईँ 2-3 डेज छुट्टिनु भयो है, अब हामीसँग घुम्दा चाहिँ कस्तो लाग्यो रे के?
एकदम रमाइलो। 2-3 डेज घुम्न पाएन है, तर अहिले यहाँनिर हिजो र आज घुम्न पाएँ, एकदमै खुसी लागेको छ। खाना पनि मजाले खानु पाएको छ। सिलगढी त्यहाँदेखि कन्याम सबै घुम्न पाएँ, एकदमै खुसी लागेको छ।
हामीले पनि तपाईँलाई धेरै मिस गरेको थियौँ रे।
मैले पनि सबैलाई एकदमै धेरै मिस गरेँ अनि अहिले फेरि घुम्नु पाउँदा खुसी लागेको छ।
ओके दादा, अब हाम्रो कता सफारी होइन?
अब यहाँबाट हामी सफारी जाँदैछौँ।
ओके
सफारी सकेपछि हामी सिटी सेन्टर जान्छौँ। सिटी सेन्टर पछि चाहिँ हामी ओकाटी घर फर्किन्छौँ।
ओके
हाम्रो निम्ति खाना रेडी छ, खाना फेरि त्यहाँ पनि खान्छौँ।
ओके फेरि ओके।
ल ठिक छ।
सफारी,
देवन्ता कस्तो टाउको छ हौ, यिनीहरू त त्यस्तो छैन।
Bengal safari.
त्यो कालो अगाडि छ।
हाइट नाप्न जानु भइरहेको फेरि त्यहाँ।
टिकट काउन्टर, हाम्रो टिकटिङ हुँदैछ।
मान्छे हुनु आँटेको बाँदर
हामी चाहिँ जङ्गल सफारी गर्दैछौँ। जङ्गल सफारीको टिकट पाएन, त्यही भएर अब जू घुम्न चाहिँ पायौँ, त्यसैमा खुसी भएर हामी जू घुम्दैछौँ होइन त। ल अब हामी इन्जोय गर्नेछौँ, जू घुम्नेछौँ, तपाईँलाई पनि घुमाउनेछौँ।
घुम्नु नपाए नि यहाँ मजाले सेटिस्फाई हुन्छ अरे है।
लङ जिप लाइन रे।
फिस पनि रहेछ त त्यहाँ।
यहाँ चाहिँ हामीले क्रोकोडाइल्स एन्ड घरियल्स देख्यौँ।
मामु फिस देख्नुभयो त्यहाँ?
ओहो,
ए अँ रहेछ।
यहाँ चाहिँ टर्टोइज पनि रहेछ, कस्तो मजाले बसिरहेको। युज मी। यहाँनिर चाहिँ मङ्की रहेछ बसिरहेको है, लुक्न गइरहेछ हामी आएको देखेर। जङ्गल क्याट। Wow, brown antler deer. Oh dear. Monkey. को भन्नुभएको?
मुस्लिम रहेछ भनेको नि।
गयो। ए दुम्सी रहेछ र। ऊ यहाँ रहेछ ल। Burmese python.
आफू हेरिरहेछ नयन। एउटा हेर न सबबाट।
ऊ यहाँ पनि रहेछ, तर काठ जस्तै देख्दो रहेछ, कत्रो ठुलो बाबा पाइथन, तर भित्र छिरिरहेको छ, कति ठुलो भोल्चर, तर क्लियर देखिएन, अलिक टाढा छ। ल अहिले चाहिँ हामी भर्खरै जू गएर आयौँ अनि आजको चाहिँ भ्लग यही नै राख्न खोजेको, किनकि एकदम अँध्यारो पनि भइसक्यो है। अनि अब चाहिँ हामी सिटी सेन्टर जान्छौँ है, खाना खान्छौँ अनि त्यसपछि घर जान्छौँ। आजको भ्लग कस्तो लाग्यो अनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ, कुनै सल्लाह सुझाव छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि कस्तो लाग्यो हामी सबैलाई भनिदिनुहोस् न।
रमाइलो,
रमाइलो,
दामी दामी
दामी लाग्यो है। हामी त घुम्दा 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 बिहान निस्केको अँधेरै भइसक्यो, बल्ल अब काइटी घरतिर जाँदैछौँ। अनि अर्को नयाँ भ्लगमा फेरि पनि हामी भेट्नेछौँ। तपाईँहरू पनि मजाले घुम्नु होला, राम्रोसँग बस्नु होला, केयर गर्नु होला। Okay, bye bye.